गुड मर्निङ साथीहरू, मेरो गुड मर्निङ चाहिँ यस्तै भयो आज। आज चाहिँ मेरो घरमै बित्दैछ दिन साथीहरू। म चाहिँ मेरो चाहिँ मम्मी पापाहरू गाउँ जानुभएको छ, त्यही भएर आफै एक्लै चारो पानी नानी खानापिना गर्दैछु साथीहरू। म चाहिँ मेरो सुँगुरलाई ए ल साथीहरू, म चाहिँ आजदेखि चाहिँ स्कुल छुट्टी भएको छ नि त, सो म चाहिँ घरमा पनि फेरि नानी र म एक्लै छौँ। अनि आजदेखि यहाँ अब सुँगुर चारो दिन आएको म चाहिँ। आज त्यहाँनिर त खाइसकिनस्, जहिले किन राख्छस्, किन छोड्छस् त्यहाँ जुठा? तेरिमा नयाँ चारो दिनु पऱ्यो भने त अब टोपी लिएर आउनु पऱ्यो। सुँगुरलाई चारो दिनु पऱ्यो साथीहरू। लु खाऊ। आज लु मजाले खाऊ। यहाँ चाहिँ छ सानो सानो बाख्रा पाठा, अब घाँस छैन, पराल झुन्डाइदिएको के गर्नु। अब कुखुराको पालो, कुखुरालाई चारो दिनुपर्ने साथीहरू। म चाहिँ खासमा चारो पानी गर्दिनँ कि, मम्मी पापा नभएर चाहिँ मैले गर्नु पर्यो, केही छैन। भएको चारो दिनु त ठुलो कुरा भएन। म अब चारो दिँदैछु साथीहरू। आइज लु आइज, आमामामा ढिलो भयो होला नि। आइज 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 आइज। हजुर, अनि म भ्याएको छैन त नि, एकछिन पर्ख नि त। अनि त्यहाँ पैसा हरायो भने म त कुट्छु है। अह अह रिक्सा भेटेन। लु तँलाई यति खोज है सानबी, त्यहाँ पैसा हराउँछ है। म हराएँ भने त म त फेरि कुट्छु नि, पैसा हरायो भने। लु अब के गर्नु, कहीँ नभएर यो चाहिँ साँच्चीको होला नि त भनेर मैले पनि किनिहालेँ होइन। अब सकाउनु त पऱ्यो नि त, यत्रो किनेपछि सकाउनुको लागि खाँदैछु साथीहरू। घट्नु चाहिँ उयो हो। म श्रुति के गर्दै हो? खामसी फर्म।
ऊ दिदीको चाबी देऊ त।
तपाईँ जानु नि अहिले? अहिले दिइहाल्नु?
दिइहाल्नु। यहाँ फेरि अहिले 9 बजे जम्मा हुनुपर्ने अरे के।
श्रुति।
गर्ने सान्वीको कपाल कस्तो मजाले अब घाम ताप्नुपर्छ होइन, कपाल कोरेर चिटिक्क भएर बस्नुपर्छ। सान्वी ब्याड गर्ल हुनु हुँदैन है। आज मुख धोइ धोएन हौ यो मेरो मान्छेहरूले, पुतलीहरूले। ल सान्वी तिम्रो टर्न एकछिनमा आउँछ, नचल है नचल।
हेर त नो। ऊ बिरालो
तिमी फर्केर कपाल बिग्रिहाल्यो क्या एकछिनसम्म हुन त एकछिन।
ब्लड होइन त्यो कलर।
लु सान्वी आऊ त।
हेर न उहाँलाई कन्टुक माथि थियो होइन।
काली उता हेर
ऊ हेर।
आउँछ।
नाना, तिमी नाना
अँ भन न,
यतातिर अलिक नजिकै घुम्ने खालको ठाउँ अब कता कता बाँकी छ?
अब कता छ भन्नु, मै बिर्सिसकेँ। यहाँ हेर कत्रो कपाल लट्टा परेको सान्वीको, राम्रो राम्रो
यहाँको त्यस्तै छ, पानी नै मेरो पनि चक्को भइरहेछ। ऐ
छोड न अब जुम्रा पऱ्यो क्या।
ऐ भिडियो में कौन है? नानाको भ्लगमा आइस है।
के भयो त अनि? ए इक्सा बाल्टी समाउ छिटो फमको।
अनि भरेलाई चारो चाहिँ छैन है, अहिले ठिक्कै मात्रै रहेछ तल उताको चारो के चारो मेरो नङ हेरेको हेरे।
हुन्छ भरे दोकानबाट लान्छु। ऊ चाबी ल्याउनु पर्दैन।
यतिखेर चाहिँ पुगेको छ, भरे बेलुकातिर दिउँ न है।
हुन्छ फमा।
घाममा फिन्जा होला।
अब फिन्जाउने घाम आयो त अन्त अलिक भेट्दैछ नि।
अलिक घाम भेटेको छैन, अलिक एकछिनमा सार्छु।
हुन्छ अब धान सुकाउने, अब के गर्नु।
अनि उता भ्याउँछ जानु, एकछिन त जानु भन्नु। ए तपाईँ उसको नि बाटिदिइसकेको?
तपाईँ जानुहुन्छ?
तिम्रो म बाटिदिन्छु, आऊ आऊ, तिम्रो बाटिदिन्छु म कपाल।
9:30मा भन्नुभएको छ करले, तपाईँ जाँदा मलाई बोलाउनु न, म त तर आइहाल्छु।
नबाट्ने? यस्तो खालको बनाइदिन्छु।
हुन्छ
म्याउ भएको त भाइ। तिम्रो खुट्टा छ?
9:15 भइसक्यो। हुन्छ फमा।
आमा शान्ताको टिप, ए शान्ता रे ऊको सान्वीको टिप,
दिनकै ब्रस गर्छु भनिदेऊ न सान्वी।
उसको नि त्यस्तै हुँदै रहेछ। तिम्रो चाहिँ झरिसकेको?
उसको त साटिसक्यो होला।
त्यही पनि यस्तो खनान खुन्नु भएछ। बारी जुङ्गा रे
कत्रो चाहिँ लट्टा पारेको त हौ सान्वी, धेर उफ्रेर हो क्या यो
नाना। उसको अनि के भएको आँखामा के आएको नाना?
त खोइ।
डक्टरमा चेक गराएको छ नि?
अँ गरेको, फ्यालेको त अपरेसन त गरेको, फेरि आएको क्या, अब फेरि लानु पर्छ।
ए अनि फेरि आएछ?
धेरै नचले ऊ नउफ्री, उफ्रेर उफ्रेर कपाल भत्लुङ भुत्लुङ अनि लट्टै लट्टा पारेर नचल न बाबा। लु कता कता चाहिँ म जानु, कता चाहिँ भ्याउनु।
हेलो नमस्ते
नमस्ते नगरे, यहाँ धान सुकाउनु पर्ने छ। नमस्ते यहाँ साथीहरू।
साथीहरू, शान्त माइजू काम गर्दैछ।
अँ
हेर
होइन हौ, तिमी त्यहीँ कुनामा जाऊ न,
हेर अनि हेर इचुङसा र साम्बी पनि छ, यता खेल्दैछ।
तिमी अघिकै ठाउँमा जाऊ त,
अनि
अघिकै ठाउँमा जानुहोस्,
यो ठाउँ चाहिँ राम्रो थियो।
अघिको ठाउँमा जाऊ न, अनि मजाले देख्छ।
अनि साम्बी यता भागेको छ, काम चाहिँ गरेको छ। अनि शान्त माइजू यता छ, इचुङसा घरको भित्रमा छ।
अनि यो हाम्रो गमला हो। भ्लग बनाएको छु। अनि शान्त माइजू हिँड्दैछ।
आयो? आउँदैछ के?
खोल भ्लग गर्छ।
तिमीले के गर्दैछौ?
क्यामेरा लगाएको थिएँ।
भयो शिक्षा। लु खाजा खाँदै गर ल सानबी, म एकछिनमा आउँछु। म चाहिँ गएँ फमसँग। आज हाम्रो सुँगुर काटेको छ अरे नि त।
भोलि अरे।
भोलि अरे?
एकादशी अनि के जाति?
के हो? ए भोलिको कहिले भन्दै थियो क्या?
एकादशी आज पर्यो क्या।
आई मरे म, भोलि पो हो सुँगुर काट्ने। आज चाहिँ यहाँ हाम्रो भाइलाई बिदाई गर्ने पो रहेछ ला।
आज पनि आजै काट्ने थियो कि।
अँ आजै काट्ने थियो।
फेरि ऊ भने कि बाख्राको यहाँ काट्दा हुन्छ भने तर
अँ हुन्छ, भरै त्यो घाम लागेको बेला
त्यो यो दाल पनि दाल पनि आज म चाहिँ भ्याउँछु भ्याउँदिनँ होला, त्यो अलिक ऊ चाहिँ गाह्रै छ
हुन्छ।
अलिक।
खै के गर्नु। ए अन्त नि आओस् है भोलि होस्।
फुल दिन्छन् कि के गर्छन्, हाम्रो त फुल पनि छैन,
अन्त नि हामी त केही ल्याएन फेरि।
खाँदा दिनुपर्छ।
लु हाम्रो सोच्दा चाहिँ यहाँ छ नि, म खोइ हामी मात्र हो कि क्या हो?
आउँछन् अब। भयो भाइ,
म त ए नि त
ल नबेडा।
यहाँ हाम्रो प्रिपेयर हुँदैछ। नमस्ते गर।
नमस्कार।
यो चाहिँ चिया।
यहाँ आज उपस्थित हुनुभएको हाम्रो पूजनीय मम्मी र सम्पूर्ण मेमसाबहरू, भाउजू, प्यारो भाइहरू, बुहारीहरू, नानीहरूलाई यो आउने 2082 सालको भोलिको माघे सङ्क्रान्ति आज एक दिन अगाडि नै हजुरहरूलाई, सम्पूर्ण परिवारलाई, मामा लगायत सम्पूर्ण परिवारलाई नमस्कार छ, म्यामहरूलाई है र भाइहरूलाई। अब हामी यहाँ उपस्थित भएको त सम्पूर्ण परिवारले यथार्थ रूपमा थाहा भएको कुरा नै हो। हामीले हाम्रो एमआइजिआर परिवारले 2080 साल मङ्सिर 23 गतेको दिन हाम्रो परिवारबाट एउटा आफ्नो सेवा र सुविधा आवश्यकता पर्ने सम्पूर्ण खाद्य पदार्थदेखि लगेर आफ्नो आवश्यकता पर्ने वस्तुहरूलाई हाम्रो रकमको बचेको कारणले गर्दाखेरि एउटा हाम्रो नाम एमआइजिआर किराना पसलको उद्घाटन 2080 साल मङ्सिर 23 गतेको दिन हामीले गरेका थियौँ। त्यसै सिलसिलामा आफ्नो एमआइजिआर परिवारको हितको लागि र आफ्नो आमा बुवा लगायत सम्पूर्ण परिवारको लागि, एमआइजिआर परिवारको लागि हाम्रो भतिज लबिन नानीले सहयोग र साथ दिएर आफ्नो परिवारको लागि सहयोग दिनुभएको थियो।
नमस्कार भाउजू, नमस्कार।
सहयोग दिँदै त्यत्रो 2 साल निरन्तर रूपमा 2 साल पुरा गरेर 3 सालको सम्म उहाँले यो एमआइजिआर परिवारलाई सहयोग र साथ दिनुभएको थियो। आफ्नो कति बहुमूल्य समयलाई आफ्नो घरायसी काम, आफ्नो लगायत परदेशी जाने एउटा छोरा मान्छे भएको कारणले परदेश लाग्नै पर्ने भएर तापनि आफ्नो डकुमेन्टको लागि काठमाडौँ, दिल्ली जानुभएर पनि फेरि वापस आएर आफ्नो परिवारको निम्ति यो पसलमा उहाँले योगदान दिइराख्नुभयो। दिँदै त्यसै सिलसिलामा आजको दिन उहाँ हाम्रो परिवारलाई सहयोग गर्दा गर्दै एउटा छोरा व्यक्ति भएको कारणले गर्दाखेरि अब उहाँ विदेशिनु पर्छ नै।
हामीले यही शुभकामना सम्पूर्ण MIGR परिवारले दिन्छौँ। छोरा मान्छे भएको कारणले गर्दाखेरि आफ्नो उमेर र बल हुन्जेलसम्म परदेश जानै पर्छ भन्ने एउटा हाम्रो देशको बाध्यता छौँ। हामीले यही गरेर खान्छौँ, बस्छौँ भन्ने आफ्नो आमा बुवा, जन्म दिने आमा बुवा लगायत सम्पूर्ण परिवारलाई र आफ्नो परिवारलाई छोडेर त जानु मन कसको मन थियो र बाध्यता यो देशको कारणले गर्दाखेरि, यो गतिविधिले गर्दा हामी बाध्य भएर यस्तो राम्रो राम्रो हाम्रो नानीहरू आफ्नो काखबाट हामीले उहाँहरूलाई फुलमाला लगाएर हामीले पठाउन बाध्य छौँ। र यो दिनहरू नआओस् भन्ने त हाम्रो सम्पूर्ण परिवारको अब हामीले प्रार्थना गरिरहेको छौँ, हामीले आशा गरिरहेको छौँ। र यसै सिलसिलामा नानीको अब यत्रो सालको 2 साल पुरा गरेर यत्रो साल 3 सालको अवधिमा उहाँले यत्रो निरन्तर आफ्नो दोकानलाई परिवारलाई योगदान दिँदा दिँदै आज उहाँ अब 19 तारिक या 20 तारिक उहाँको फ्लाइट पोर्चुगलको छ। पोर्चुगलमा जाने गएर हामीले यही चाहन्छौँ कि उहाँ जहाँ रहे तापनि, जहाँ भए तापनि उहाँले आफ्नो परिवारको लागि सधैँ यसै गरी योगदान दिएर बसिरहन् र आउने गरून् भन्दै आजको दिन हामीले उहाँलाई हामीले एउटा धेरै लामो समयदेखि योगदान यो पसलमा दिनुभएको कारणले गर्दा अब आउने हामी भावी परिवारलाई पनि यसै गरी सहयोग र साथ दिने परिवारलाई पनि यसै एउटा खदा खुसीको है, यो खुसीको खदा हामीले उहाँको चाहिँ शुभयात्रा ल साथै अब 2-3 सालको बाद मात्रै हाम्रो परिवारलाई मेरो आमा बुबा आफ्नो परिवार MIGR परिवार शाखा सन्तानमा छ भनेर उहाँको माया हृदयभरि भएर राखेर अनि उहाँ फर्किनुहुन्छ। त्यो बेला फेरि रमाइलो भेटघाट गरौँला है। आजको दिन उहाँ यो दुःखको कुरा होइन, खुसीको कुरा छ। हामीबाट उहाँ कमाइ धमाइ गर्नु बाध्य छौँ होइन, त्यही कारणले उहाँ जानै पर्छ। हामीले यो देशमा केही गर्नु सकिँदैन, त्यो कारण विदेशी नै पर्छ भन्ने हामीलाई सम्पूर्ण परिवार यथार्थ रूपमा थाहा नै छ। र पनि यहाँ खुसी मनले उहाँ जाउँ, कमाइ धमाइ गरौँ, राम्रो आफ्नो परिवारमा फेरि भेटघाट गर्दा यो रमाइलो भेटघाट हामी गरौँला भन्दै आजको दिनमा हामीले यहाँ उपस्थित हाम्रै दोकानको अगाडि सम्पूर्ण परिवार भएरै नानीको लाई हामीले बिदाई गर्दैछौँ भन्दै अब हाम्रो बुजुर्ग मम्मी मार्फत यो खदा उहाँलाई सम्मान गरिदिनुहुन्छ र लगाइदिनुहुन्छ भन्दै मम्मीले यो लगाइदिनु होला त सम्पूर्ण परिवारले तालीको साथ उहाँलाई हौसला बुलन्द गराइदियो भन्दै म अनुमति माग्छु। ल thank you. ल नानी, ल अब परदेश लाग्नुपर्छ, आफू मात्रै नभएर अरू नानीहरू पनि जानै पर्छ है, त्यो कारणले बाध्य छौँ। ल तालीको साथ ल।
मान्छेले कति चाहेर पनि जान सकेको छैन होइन।
हो नि।
उनी त भाग्यमानी पो थियो त। मान्छेले कति भिजा
यो त खुसी हो एकदम, हामी त ह्याप्पी हुनुपर्छ।
खुसीको कुरा है, यो चाहिँ हाम्रो खुसीको आँसु, बुझ्यौ?
ल आउनु आउनु, पापा आछ पुसै।
उठ उठ उठ, त पनि देख्छु।
बसेर।
हरियो परियो केही छैन त यहाँ त, अब कालै। अब भात खाने हो। ल पक। के खानुभएको अरे? कसले दिनुभयो?
दिदीले।
छ्यामाले? दिदी र छ्यामाले नि। मिठो भयो? लु खाऊ, मिठो भएछ। यत्रो भुँडी छ होइन, खाएको छ खाएको छ, म चाख्छु मात्रै। कस्तो है? पहिले म त तिमीहरू क्या दुर्बिना र श्रुति देख्दा यस्ता देख्दाखेरि तिमीहरूको याद आउँछ। गुलियो पकाएको पछि यति भाग्ने यति भाग्ने गुलियोको पछाडि श्रुतिले अझ मलाई साथीहरू रात पऱ्यो, बेलुका भयो। अब म बेलुकाको खाना पकाउने तयारीमा। आज चाहिँ म साग टिप्छु।
यता पनि साग छ, यताको पनि अलिअलि टिप्नु पर्यो साथीहरू। साग खानु मन लाग्यो आज मलाई। अब बेलुका छिट्टै रात पर्छ नि त, अनि त्यही भएर म चाहिँ अलिक चाँडै खाना पकाउँदैछु आज। आज घरमा सबैजना आइपुग्दै हुनुहुन्छ, घरको फ्यामिली। रात पर्यो साथीहरू, आजको दिन गयो। हो।